13 वर्षीय बालगायक सचिन परियारको निधनले सबैलाई स्तब्ध बनाएको छ। त्रिवि शिक्षण अस्पतालमा बिहिबार बिहान 10:45 जाँदा उपचारको क्रममा उनको निधन भएको अस्पताल स्रोतले पुष्टि गरेको छ। गुल्मी जिल्लाको सामान्य गाउँबाट आएका सचिन बाटोमा गीत गाउँदै हिँड्ने सामान्य बालक थिए, तर एउटा युट्युब अन्तर्वार्ताले उनको जीवन बदलिदियो। मिठो स्वर, लजालु बोली र गीत गाउने शैलीका कारण उनी सामाजिक सञ्जालमा एकाएक भाइरल भए। उनी काठमाडौँ आएर थुप्रै युट्युब च्यानल र मिडियामा पनि देखिए। उनले अभिनयमा समेत आफ्नो क्षमता देखाए। अभिनेता राजेश हमालसँगको म्युजिक भिडियो हास्य श्रृङ्खला मेरी बासैमा उनको अभिनयको चर्चा पनि भयो। उनका लोकप्रिय गीतहरूमा बरको छायाले, रुमाल खस्छ कि, के छ र हजुर र रातो रबर एक रहेका छन्। सचिनको बाल्यकाल सजिलो थिएन। उनको स्वास्थ्य कमजोर रह्यो, विशेष गरी पछिल्ला वर्षहरूमा। कम्मरमुनिको भाग नचल्ने अवस्थामा पुगेका उनी बुबाका अनुसार अघिल्लो वर्ष शल्यक्रियाबाट केही सुधार भए पनि पछिल्लो समय थप समस्या देखियो। पछिल्लो साता उनको स्वास्थ्यमा गम्भीर समस्या भएपछि अस्पताल भर्ना गरिएको थियो। नसा सम्बन्धी समस्या र अन्य जटिलताहरूका कारण उनी आइसियुमा उपचाररत थिए। दुर्भाग्यवश सबै प्रयास असफल हुँदै बिहिबार बिहान उनले संसार छाडे। उनको भाइरल यात्रा जति प्रेरणादायी थियो, त्यति नै सामाजिक सञ्जालको दुरुपयोग र विवादले भरिएको पनि थियो। बुबामाथि छोराको उपचारका लागि उठेको रकम दुरुपयोग गरेको आरोप लाग्यो। सचिनले आफ्नो लोकप्रियता र भाइरल यात्राबाट अपार माया पाए पनि उनको जीवन गहिरो सङ्घर्षले भरिरह्यो। सचिनको निधनले समाजलाई गहिरो सन्देश दिन्छ। एउटा बालकले सङ्घर्षका बीच आफ्नो प्रतिभाले दुनियाँको मन जित्न सक्यो, तर उनको संरक्षणका लागि समाजले कतिको ध्यान दियो भन्ने प्रश्न अझै बाँकी छ।